नमस्कार सम्पूर्ण दर्शकवृन्द, मेरा युट्युब फ्यामिली परिवारमा मैले आज चाहिँ गुरु पूर्णिमाको एउटा विशेष कार्यक्रममा यहाँ गुरुजीहरूले, बटुकहरूले जो गुरुहरूप्रति श्रद्धा सुमन एउटा मन्त्रपाठ उच्चारण सहित गर्नुभएको छ, यो मैले देखाइरहेको छु यहाँहरूलाई। र यहाँहरूले यो भिडियो चाहिँ एकदमै मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
यहाँ चाहिँ गुरुहरूद्वारा होमादिको कार्यहरू भइरहेको छ। आज गुरु पुणिमा मन्त्रहरूद्वारा, मन्त्र जपद्वारा चाहिँ होमादिहरूको कार्यहरू भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ दृश्य। आज गुरु पूर्णिमाको दिन र यहाँहरूलाई गुरु पुणिमा विशेष कसरी देखाइन्छ भनेर चाहिँ, कसरी गरिन्छ भनेर मैले यहाँहरूलाई देखाइरहेको छु। र भिडियोहरू यहाँहरूले स्किप नगरिकन हेरिदिनु होला। विभिन्न तरिकाले मन्त्रहरू उच्चारण जपद्वारा चाहिँ होमादि ब्राह्मणहरूद्वारा होमादिको कार्यहरू भइरहेको छ र मैले यहाँहरूलाई दृश्यहरू देखाइरहेको छु। यहाँहरूले हेरिरहनु भएको छ। र गुरु पूर्णिमाको दिन हाम्रा जति पनि गुरुज्यूहरू हुनुहुन्छ, हामीलाई शिक्षा प्रदान गर्ने, मन्त्र प्रदान गर्ने, दीक्षा प्रदान गर्ने सम्पूर्ण गुरुहरूप्रति हामीले चाहिँ एउटा श्रद्धाभावपूर्वक चाहिँ उहाँहरूलाई स्मरण गर्ने, उहाँहरूको नाममा, गुरुहरूको नाममा चाहिँ एउटा चाहिँ धार्मिक कार्यहरू गर्ने कार्यहरू यहाँ भइरहेको छ र पूजा आराधनाहरू भइरहेको छ। यहाँहरूलाई मैले दृश्यहरू देखाइरहेको छु। यहाँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अरू मन्त्रहरू गुरुजीहरूले उच्चारण गरि नै रहनुभएको छ।
गुरु पूर्णिमाको विषयमा गुरुजीहरूबाट पठन पाठनका कुराहरू चलिरहेको छ। म यहाँहरूलाई दृश्यहरू देखाइरहेको छु। आज गुरुहरूको चाहिँ हामीले सम्मान
चतुर्मासावधिपर्यन्तम् उपवेशत पूजां स्वीकुर्वन्तु। आसन सबैलाई ओम आवाहनं समर्पयामि, आसनं समर्पयामि। ओम अलिकति कुशका टुक्रा पठाइदिनु त्यहाँबाट। ल गुरुको पूजा सबैलाई आवाहनम् आसनं समर्पयामि, पादयोः पाद्यजलं समर्पयामि। हस्तयो साथी अलिकति पुष्प ल्याउनु पर्ने। हस्तयो अर्घ्यजलं समर्पयामि, मुखे आचमनीयजलं समर्पयामि, सर्वाङ्गे स्नाने जलं समर्पयामि, मधुपर्कप्रसादं समर्पयामि, शुद्धोदकस्नानं समर्पयामि, चन्दनं समर्पयामि, पुष्पं समर्पयामि, अक्षतां समर्पयामि। ॐ पृथिव्या अयम् अपागुरेतागुषि जन्मति। ॐ।
अस्मिन् सदस्ते अद्यतरस्मिन् विश्वे देवाय नमः। ॐ अपां वरुणः सूर्यादिनवग्रहेभ्यो नमः। बृहस्पते अतिजलभ्यो अरेहादिपविभातिकृतमजनेतु जलीलय सर्वसरितप्रजासदसुप्रवीणं देहिमित्रं मा उपयामगृहीतोऽसि। बृहस्पते त्वयि धृते बृहस्पते त्वां मन्ना परिस्फुरसम्भ्रमणा विव्युत्थितं पयः स इन्द्रसेन्द्रियमिदं पयोमृतं मधु सन्नो देवीरष्टयमापो भवन्तु पीतये संयोरविश्रवणं पुनः कया मरजा अपेशसे समफलविरजा यथा
अलिकति गर्छु होला।
पुरान्तकारी भानुशशिमौलिसुतो पुरस्ता गुरुस्तशुक्र शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकराः भवन्तु। सूर्यादिनवग्रहेभ्यो नमः। अतः सर्वतोभद्रमण्डलस्थदेवताः यावत् पूजां कुर्मः तावत् यूयं सुकृताः सुदर्शना सुप्रदा भव। ॐ ब्रह्मादिषट्पञ्चाशत् नमः। ध्यानार्थे पुष्पं समर्पयामि, आवाहनमासनं समर्पयामि। सर्वतोभद्रमण्डलस्थदेवताभ्यो नमो नमः। ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सर्वोमिगो सर्वतस्त्वा तिष्ठतसानुकूलम्। ॐ
फेफेदेखि कमिला लाग्यो हौ, डरो लाग्यो त कमिला।
भयो उता पछाडि
पछाडि भयो, पछाडि
ठिक्क तल आइपुग्यो।
पूजा आराधनाहरू भइरहेको छ।
अब ईशानपट्टि।
पाठहरू शान्ति र यहाँहरूलाई कस्तो लाग्यो भिडियोहरू? र यो संक्षिप्तमा मैले धेरै सबै विस्तृत ल्याउँदाखेरि धेरैचोटि चाहिँ साथीभाइहरूको गुनासोहरू, फ्रीमा गुनासोहरू जस्तो धेरै लामो समयको लामो भयो भन्ने एउटा प्रतिक्रिया जस्तो पाएकोले गर्दा मैले छोटो सर्टकटमा बनाएको छु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो र प्रतिक्रिया दिन नबिर्सिनुहोला। र म यहाँहरूलाई यस्तै धार्मिक गतिविधि लगायत विभिन्न खालका भिडियोहरू ल्याउनु छु। सबैमा हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय श्री राधे।